फेवातालको आँगनमा लैलै माछा पुच्रे छाया, जीवन मेरो सेती बगर बिना तिम्रो माया।
मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
मेरो आफ्नै गीत भन्छु नि त एउटा, निष्ठुरीले छाडे गइहाली हेर्दा हेर्दै अर्कै।
ढाँचेर यघिलाही रेदा रेदै राकैको यभिलाही।
यो पहिलोचोटि होला दुईजनाले इन्टरभ्यू दिइरहेको ठाउँमा अर्कोलाई बोलाएर कुरा काटिने ठाउँमा राख्ने।
ये कहाँ आ गए हम यूं ही साथ साथ चलते।
एमजी र म जतिखेर पनि सँगै हुन्थ्यौँ, साथ हुन्थ्यौँ। अनि
गलत अर्थ लाग्दैन भने सँगै पनि सुत्थ्यौँ।
अब एक्लै बस्दाखेरि चाहिँ अलिकति हामीलाई पनि कता कता अप्ठ्यारो लागिरहेको छ। यसो चाँडै नै चाहिँ यसो जन्ती बाख्रा खान पाए चाहिँ हामी पनि खुसी हुन्थ्यौँ।
एउटा यात्रा टुङ्गियो तपाईँको, तर टुङ्गियो भन्दैमा फेरि अर्को यात्रा सुरु हुँदैन भन्ने छैन र अब त्यो नयाँ यात्रा सुरु हुन्छ कि हुँदैन दाइ?
ओ लडे म त सन्नानी रातो माटैमा, म त सन्नानी रातो माटैमा।
हे लडे
नमस्ते दर्शकवृन्द, स्वागत गर्न चाहन्छु। आज मसँग हुनुहुन्छ गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ। एकजनाको 15 वर्ष भयो फिल्म लाइनमा यात्रा र एकजनाको लगभग 30 वर्ष पुरा भयो। तर यो अवधिमा बल्ल उहाँहरूको भेट भयो र भेट भए सँगसँगै उहाँहरूले एउटै फिल्ममा काम गर्नुभयो। भैरे भन्ने फिल्ममा उहाँहरूले काम गर्नुभयो। त्यस पछाडि उहाँहरूको मित्रता सुरु भयो। वर्षौँ पश्चात जोडियो एउटा सम्बन्ध। त्यस पछाडि अहिले उहाँहरू मित जस्तो हुनुहुन्छ। सङ्गीतकार बसन्त सापकोटा र गायक यम बराल।
मित होइन, उहाँ मेरो उहाँ जेठा,
मित होइन, मेरो ज्वाइँ साहब, मेरो इलाममा उहाँले विवाह गर्नुभएको छ बहिनी, त्यसै कारणले म ज्वाइँ साहब भन्छु।
मेरो इलाम ससुराली।
एकदमै आदर सत्कारले म उहाँलाई ज्वाइँ साहब भन्छु।
जस्तो उमेरको कुरा गरिहाल्नुभयो, हेर्दाखेरि चाहिँ झट्ट हेर्दाखेरि कोही पनि मान्छेले दाँज्यो भने उमेरमा चाहिँ उहाँ भाइ, उमेरमा चाहिँ तपाईँ जेठो भनेर अनुमान पनि गर्न सक्छन् कि झट्ट हेर्दाखेरि। यो मेन्टेनलाई लिएर के भन्नुहुन्छ? यम बरालको मेन्टेनको औषधि के होला आज सोधिदिनु न तपाईँ।
अब खासमा उहाँ चाहिँ पर्दामा देखिने मान्छे हो, म पर्दामा देखिने मान्छे होइन। होइन, पर्दामा देखिने मान्छेले चाहिँ मेन्टेन गर्नुपर्छ भनेर मेन्टेन गर्नुभएको होला। अर्को कुरा चाहिँ अब त्यो म चाहिँ फिल्म लाइनमा आउनुभन्दा अगाडि चाहिँ उहाँ चाहिँ अमेरिका झ्याप्प गइहाल्नुभयो। 10 वर्ष अमेरिका बस्दा त्यहाँको चाहिँ त्यो नयाँ नयाँ औषधिहरू, त्यो विकसित देशको के के खाँदाखेरि, के लाउँदाखेरि, के चाहिँ चिजले चाहिँ टक्क अनुहारमा चाहिँ यसो दल्दाखेरि चाहिँ ह्यान्डसम देखिन्छ, यङ देखिन्छ भन्ने चाहिँ उहाँले सिक्नुभयो। हामीले सिक्न पाइएन, त्यही हो जस्तो लाग्छ।
भने मलाई लागिरहेको के छ भन्ने होइन।
दर्शकहरूलाई थाहा छ कि छैन, यम बरालको एकजना छोरा हुनुहुन्छ होइन? छोरा सिक्किममा पढिराख्नु भएको छ, सिक्किमको दार्जिलिङ, ओके दार्जिलिङमा पढिराख्नु भएको छ र उहाँको पनि बिहे गर्ने उमेर लगभग भइसक्यो।
दार्जिलिङ, ए छैन त्यस्तो चाहिँ कहाँ, 10-11 वर्ष बाबुलाई त्यस्तो कहाँ अब मिलाएर बुझ्नु।
एउटा सिक्रेट कति वर्ष भनिदिनु न अलिकति छोराको बारेमा।
बाबु ठ्याक्कै अहिले 10 पुरा लागेर अब 11 वर्ष लाग्छ।
11 वर्ष लाग्छ। जस्तो यहाँहरूको चाहिँ वर्षौँ पछाडि चाहिँ एउटै इन्डस्ट्रीमा रहँदा रहँदै चाहिँ सिङ्क हुन सकेन, एउटा माहौल मिल्न सकेन र भैरे भन्ने फिल्ममा चाहिँ त्यो संयोग जुर्यो, कसरी जुर्यो होला अनि त्यस पछाडिको पहिलो भेट कसरी भयो होला एकचोटि सम्झिनु न। फर्स्ट डे कस्तो थियो यहाँहरूको एक्सप्रेसन एकअर्कालाई?
होइन, यस्तो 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 मैले त जस्तो भनिरहेको हुन्छु होइन, उहाँ जब अमेरिकातिर जानुभयो नि त्यति बेला चाहिँ म यतापट्टि आएँ क्या।
हजुरकै मुखारबिन्दुबाट।
अनि आएपछि के भयो भन्दाखेरि चाहिँ उहाँ चाहिँ अमेरिकातिर बस्नुभयो। कहिलेकाहीँ यसो एकपटक दुईपटक आउनुहुन्थ्यो, वहीँबाट वारवार्ती गीत लिएर आउनुहुन्थ्यो। वारवार्ती गीत रेकर्डिङ गर्दाखेरि उहाँलाई फुर्सद हुन्थेन। ओ ज्वाइँ साहब खोइ एउटा दुईवटा गीत गर्नुपर्ने पनि भन्नुहुन्थ्यो भन्न त। अनि फेरि हराउनुहुन्थ्यो। अनि फेरि हराएपछि एक दुई दिन पछाडि त उहाँलाई चाहिँ फेरि ऊ फ्लाइट टु के अरे उता अमेरिका भन्ने आइहाल्थ्यो होइन। अनि त्यसपछि अमेरिका पुग्नु भएछ भनेर भन्ने। अब अहिले चाहिँ त्यसपछि नेपालमै बस्ने, नेपालमै चाहिँ एउटा फेरि आफ्नो करियरलाई चाहिँ फेरि अब एउटा अगाडि बढाउने भनेर चाहिँ उहाँ पनि अगाडि बढ्नु भएको छ। त्यो भएको हुनाले हाम्रो सहकार्य।
एउटा ज्वाइँले चाहिँ तपाईँको चेली चाहिँ उडाइदिनु भयो होइन, रातारात उडाइदिनु भयो, साथमा हुनुहुन्थ्यो पत्रकार विजय आवाज, उहाँलाई साथ दिने होइन। यो विषयमा तपाईँ कतिको अपडेटेड हुनुहुन्छ?
म त्यति अपडेट चाहिँ छैन यो विषयमा, तर म सबैभन्दा खुसी चाहिँ अर्थमा छु। मैले त्यस कारणले ज्वाइँ पनि भनिरहेको छु। इलाम जस्तो एउटा स्वस्थवर्धक ठाउँमा जन्मेको एउटा चेली भनेको स्वास्थ्यवर्धकै हुन्छ मेरो बुझाइमा होइन, अथवा हाइली एजुकेटेड अथवा एक किसिमको त्यहाँको प्राकृतिक एउटा सुन्दरताले जुन एउटा बहिनीमा एउटा जुन छाप छ अथवा त्यहाँको एउटा आदर्श, एउटा सत्कार संस्कारको कुराहरूमा त्यो कुराहरू पक्कै पनि छ भन्ने मलाई लाग्दछ।
त्यो भन्दा पनि यस्तो हो, त्यो मान्छेले रोज्दाखेरि छ नि, त्यो ठाउँ आफ्नो ठाउँ जस्तो छ त्यस्तै ठाउँको रोज्छ नि। म पोखरा जन्मिया मान्छे, पोखरा पनि
बादलु घुम्ने इलाम बजार छोपिँदा भन्ने कुरा बुझेँ प्रत्यक्ष रूपमा।
पोखरा जन्मिया मान्छे म, पोखरा पनि सुन्दर ठाउँ, प्रकृतिको सुन्दर ठाउँ, इलाम पनि सुन्दर ठाउँ, भनेपछि पोखराको मान्छेले चाहिँ इलाम रोज्यो जस्तो।
ल अब एउटा त्यसमा च्यालेन्ज,
मलाई एउटा सानो सानो कुरो भने मलाई जहिले पनि धेरै तपाईँहरू भन्दा पहिला अगाडिको पत्रकार साथीहरूले तपाईँको रोजाइको दुईवटा ठाउँ भन्नुहोस् नेपालमा भन्नुहुन्थ्यो होइन। त्यो बेलामा पहिला इलाम भनिहाल्थेँ, दोस्रो त पोखरा नै भन्थेँ मैले पनि।
अब एउटा च्यालेन्ज पनि रह्यो, तपाईँ पोखराको उहाँ इलामको होइन। इलाम बादलुको घुम्टोले इलाम बजार ढाकिँदा यो गीत छ दाइको एकदम एभरग्रिन हिट, दाइले जहाँ पनि गाउनुहुन्छ। अर्को छ पोखराको एउटा हिट गीत छ फेवातालको आँगनमा लैले माछा पुछ्रे छाया।
पोखराको गीतहरू, पोखराको गीत, पोखराको के अरे भनौँ न, पोखरालाई चाहिँ समेटेर बनाएको गीतहरू त धेरै छ। चञ्चले चञ्चले गण्डकी अञ्चले।
होइन, यहाँ अर्को हुँदैछ, यहाँ क्रस हुनेवाला छ।
अब अर्को
अब पोखराको चाहिँ दाइले गाउनुपर्ने हुन्छ, इलामसँग रिलेटेड पूर्वसँग रिलेटेड गीतहरू चाहिँ तपाईँले गाउनुपर्ने हुन्छ है।
ओके ओके।
म पहिल्यै गाइदिइहाल्छु, म होइन, मलाई आगो आइहाल्यो होइन। फेवातालको आँगनमा लैलै माछा पुच्रे छाया, फेवातालको आँगनमा लैलै माछा पुच्रे छाया, जीवन मेरो सेती बगर बिना तिम्रो माया, जीवन मेरो सेती बगर बिना तिम्रो माया।
माछा तिम्रो
फेवातालको आँगनमा लैलै माछा पुच्रे छाया।
माछा
अब यताबाट जाउँ इलाम डाइरेक्ट, हामी कोशीबारी पनि जान सक्छौँ।
बादलुको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। दिनेश सुब्बा सरलाई पनि सम्झिन चाह्यौँ हामीले होइन। यसमा दिनेश सुब्बा सरको सङ्गीत,
सङ्गीत अनि बुद्धवीर लामाको रचना।
बुद्धवीर लामाको चाहिँ शब्द रचना
जस्तो आज म पब्लिकहरूलाई पनि के भन्न गइरहेको छु भने केही न केही एउटा मान्छेभित्र एउटा इनर ट्यालेन्ट हुन्छ, जुन कुरो कहिलेकाहीँ देखाइरहेको हुन्न क्या। दाइ यो उमेर पुगिसक्नुभयो, दाइको यो उमेर पुगिसक्यो, दाइले उल्टो केही रिपिट गर्नुहुन्छ क्या, उल्टो भन्न सक्नुहुन्छ क्या दाइले। यो कुरो थाहा छ कि छैन, धेरै दर्शकलाई थाहा छ कि छैन, सम्भवतः यो कुरो बाहिर मिडियामा आएको पनि छैन होला, आछ होइन।
धेरै आएको छ, धेरै आएको छ, आएको छु तर
यो कुरो आज यम दाइकै अगाडि राखेर चाहिँ आज एकचोटि पनि फेरि त्यो चिज रिपिट गर्न चाहन्छु म।
ओ my God, म यो चाहिँ एकदम हेर्न सुन्न चाहन्छु।
सागर सरीलाई म अलिकति त्यो भाषामा
अलिकति दर्शकलाई सुरुमा भनिदिउँ,
ओके,
सागर सरीलाई
बसन्त सापकोटाजीले कुनै पनि गीतलाई उल्टो तरिकाले गाउन सक्नुहुन्छ, उहाँमा एउटा कला छ, त्यो अद्भुत कला छ।
wow,
सायद गिनिज बुकमा चाहिँ नाम लेख्ने प्रयास भयो भने पक्कै पनि उहाँको नाम लेखिनेछ।
sure, okay,
गासर रसी खोचो सागर सरी चोखो माया तिमीलाई दिउला, अथवा माया अन्तै सार, म जुनसुकै गीतहरू पनि
ओपनिङबाट भनिदिनु होला कुन गीत हो भनेर।
please,
गाउँछु भनौँ। यो सूत्र छ एउटा है, सूत्र इन्टरटेनमेन्टमा हामी चाहिँ इन्टरभ्यू दिइरहेको छौँ, सूत्र छ, सूत्र।
अब दोस्रो।
गासर रसी खोचो यम्या मितियाली दुला, यो न्याजले थासैदे मिति गसै जुला, मित्रो हान यभि रमे छु नभे राको नुजिलुला, गासर रसी खोचो यम्या मितियाली दुला।
क्या बात है।
र
यो त अहिले सुन्दाखेरि चाहिँ नेपाली त हो पक्कै पनि, तर त्यो साउथको ल्याङ्ग्वेज जस्तो होइन, त्यो त्यस्तो प्रोनाउन्सिएसन त्यस्तो लाग्यो किन जुङ्गा पनि त्यस्तै छ ज्वाइँ साहबको होइन।
मलयालम जस्तो यो त बसन्त सापकोटाले आफ्नै फिल्मको गीत गाएर सुनाइदिनु भयो उल्टोमा होइन। अब यम सरले भन्नुहुनेछ यहाँलाई, दाइ ए ज्वाइँ साहब यो गीत चाहिँ गाइदिनु न त उल्टोमा भनेर एउटा च्यालेन्ज दिनु भने के भन्नुहुन्छ, सक्नुहुन्छ तपाईँ गर्नु?
तत्काल सकिन्छ।
ल दाइ च्यालेन्ज।
मेरो आफ्नै गीत भन्छु नि त एउटा, निष्ठुरीले छाडे गइहाली हेर्दा हेर्दै अर्कै।
ढाछेर यघिलाही
ओ
रेदा रेदै राकैको यभिलाही यम्यान मेरा ओ क्यालाई रापेर।
वाह, यो त एकदम सडनली उहाँले त्यो कस्तो छिटो टिप्ने तपाईँले
त्यो सूत्र छ।
सूत्र महासूत्रमा।
पक्कै पनि सूत्र इन्टरटेनमेन्टमा छौँ हामी र केही सूत्रको कुराहरू भइरहेछ। अब हामी केही कुराहरू काट्नेछौँ।
जसो तपाईँ गायक भएको हिसाबले तपाईँको मूल परिचय गायक होइन, र गायक भएको हिसाबले चाहिँ तपाईँले यस नेपालको चलेका सङ्गीतकारहरूको बारेमा कुरा काट्नुपर्ने हुन्छ होइन, र तपाईँ सङ्गीतकार भएको हिसाबले तपाईँको मूल पेसा सङ्गीतकार होइन, तपाईँले अब गायकको कुरा काट्नुपर्ने हुन्छ र त्यसमा यम बराललाई अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ।
पत्रकारको कुरा त पाइँदैन,
पत्रकारको कुरा पनि काट्न पाइन्छ, पत्रकारको कुरा चाहिँ नरेश भट्टराईको मात्र काट्न पाइन्छ होइन, नरेश भट्टराईको कुरा मात्र काट्न पाइन्छ।
अनु भट्टराई पनि पाइन्छ।
होइन, भट्टराई त दुइटै भट्टराईको पाइन्छ नि त। कृष्ण प्रसाद भट्टराईको पाइन्छ।
पाइन्छ।
अहिले नगरौँ।
नरेश भट्टराईले मैले बोलाइरहेको छु यहाँ, नरेश भट्टराईजी आउनु होला यहाँ एकैछिन।
उहाँ फेरि निष्ठुरले छाडेर गइहालेको, उहाँ चाहिँ मोडल हुनुहुन्छ है फेरि।
निष्ठुरीले छाडेर गइहालेको मोडल नरेश भट्टराई, सञ्चारकर्मी मोडल धेरै चिज छ। अहिले बबी भन्ने फिल्म एकदम हिट भएको छ, त्यो फिल्मको पनि लेखक उहीँ हो, श्रेय उहाँलाई जान्छ, मल्टी ट्यालेन्ट हुन्छ। र आज पत्रकारको कुरा काट्ने भन्दाखेरि कसको कुरा काट्ने भन्दा मैले नरेश भट्टराईको कुरा काटिदिउँ भन्ने आज कुरा अगाडि काटिदिनु पऱ्यो। अब
अब नरेश भट्टराई भनेको यस्तो मान्छे कुरा काट्ने भन्दा पनि कस्तो भन्दा कुरा काट्नै आउँदैन है। त्यो सम्पूर्ण इन्डस्ट्रीको मान्छेको चाहिँ यसको यस्तो छ, यसको यस्तो छ भनेर ढ्याक नरेश भट्टराईलाई चाहिँ होस्टमा एमसीमा डाकिदियो भने ए भन्नै पर्दैन, सबै नरेश भट्टराईले भनिदिइहाल्छ, केही लेख्नै पर्दैन भन्ने चाहिँ हल्ला छ।
बरु हेडा काट्ने हुन्छ।
यम बराल के भन्नुहुन्छ? जस्तो
अब मैले फेरि नरेशको कुरा काट्यो भने भोलि मलाई गीतै बज्दैन, फेरि समस्या त्यो छ होइन। त्यसले गर्दा मलाई के लाग्यो भने नरेशको व्याख्या मात्रै गर्छु नि त आज, ल कस्तो लाग्यो है। अब मेरो एकदम अनन्य मित्र, हामी प्रायः स्ट्रगल पिरियडदेखिको साथी, उहाँ चाहिँ आध्यात्मिक ज्योति चलाउनु थियो पहिला है। म रेडियो नेपालमा अनि रेडियो नेपालमा म मिडियम 792 अनि 1143 किलोहर्जमा हामी रेडियो नेपालको क्षेत्रीय प्रसारणबाट बोलिरहेका छौँ भन्थ्यो। यतापट्टि उहाँ आध्यात्मिक ज्योति चलाउनुहुन्थ्यो, त्यस कारणले मैले कुराकानी मिलाएर उहाँलाई राम्रै भने।
यो पहिलोचोटि होला दुईजनाले इन्टरभ्यू दिइरहेको ठाउँमा अर्कोलाई बोलाएर कुरा काटिने ठाउँमा राख्ने, तपाईँकै कुरा काटिन्छ सुन्नुहोस् भनेर।
यहाँले पनि जर्नलिजम गरेको यत्रो वर्ष भयो, संयोग के जुरेछ भने लगभग 30 वर्ष उहाँले फिल्म नगरीमा आफ्नो योगदान दिइसक्नुभयो, उहाँले 15 वर्ष दिइसक्नुभयो, तर संयोग चाहिँ भइरह्यो भन्ने फिल्ममा मात्र मिलेछ उहाँहरूसँगै काम गर्ने। त्यही मौकालाई मैले क्यास गर्दै आजको अन्तर्वार्ता लिएको छु। र अब हामीले गायकले सङ्गीतकारको कुरा काट्दै हुनुहुन्छ र सङ्गीतकारले अब नेपालको गायकहरूको कुरा काट्दै हुनुहुन्छ। राजेश पाल राई पनि पर्न सक्नुहुन्छ पहिलो नम्बरमा, स्वरूप राज आचार्य पनि पर्न सक्नुहुन्छ र अहिलेका कोही चलेका गायक छन् भने उहाँहरू पनि पर्न सक्नुहुन्छ। के भन्नुहुन्छ सङ्गीतकारजी र के भन्नुहुन्छ गायक? पहिले सुरुमा सङ्गीतकारतर्फ कुरा काटौँ हामी फेरि बोलाउनु छ तपाईँलाई।
अब म जाउँ।
होइन, सङ्गीतकार यतापट्टि
होइन, तपाईँले सुरुमा काट्नु पऱ्यो सङ्गीतकारहरू।
मैले कसो काट्नु र, अब सबैको राम्रो भलो देख्ने मान्छे, म कसैको कुरा काट्दिनँ हौ।
रमाइलो कुरा गर्नु पऱ्यो क्या, राजेश पाल राईको एकदम रमाइलो कुरा क्या, तपाईँहरू एकदम अनन्य मित्र पनि हो दुईजना होइन।
होइन, उसको त अब मलाई बोली मनपर्छ उसको होइन, ए के छ पनि मनपर्छ उसको। आज पनि एयरपोर्ट छोडिदिएको थिएँ, भर्खर बम्बई गएको छ। अनि ए आइज न घर छिटो आइज न भन्छ आजकल चाहिँ।
म चाहिँ त्यहाँ
त्यही हो कुरा काटेको मैले,
म बम्बई गएर गीत रेकर्डिङ गरेर लिएर आउँछु, वहीँबाट पठाइदिन्छु त सुन भन्नुहुन्छ होला होइन।
त्यही हो कुरा काटेको हो होइन। अनि जतिखेर नि अब खाना खान, ए अमरले फोन गर्यो खाना खान आइज न भन्छ अहिले त।
अब अरू कोही गायकको कुरा काट्नु पऱ्यो यहाँले, जो समकालीनहरू हुनुहुन्छ या जुनियरहरू अनुजहरू कोही हुनुहुन्छ भने
अब मलाई कुरा काट्न भन्दा पनि कसैको राम्रो पक्षको कुरा गर्न मन लाग्छ मलाई।
होइन, तपाईँले जे पनि भन्न सक्नुहुन्छ, रमाइलो पक्षहरू किस्साहरू उप्काउन सक्नुहुन्छ।
अब पहिला पहिला म जुङ्गा पाल्थेँ, ज्ञानेश्वरमा बस्थेँ। अनि एक दिन चाहिँ ढकाल बाबु आउनुभएको छ, रामकृष्ण ढकाल बाबु, ए दाइ दाइ नमस्ते दाइ भन्दै आउँथ्यो पहिला के। अनि आजकल जुङ्गासुङ्गा छैन, अब तँलाई दाइ साई भन्दिनँ, अब तँलाई है भन्छ कि, नमस्कार पनि गर्दिनँ भन्छ आजकल चाहिँ केटाले।
अब यहाँले गायकहरूको कुरा काट्नु पऱ्यो, शिव परियारको काट्नु पऱ्यो।
त्यो शिव परियार भन्ने मान्छे कस्तो भन्दा गीतहरू कहिलेकाहीँ लाग्छ कि यसको जस्तो स्वर हाईमा पनि पुर्याएको छ, लोमा पनि पुर्याएको छैन, यो खतरनाकै मान्छे, यसको स्वर चाहिँ यसलाई कहिलेकाहीँ यसको खालको चाहिँ कम्पोज चाहिँ गर्न सकिन्छ सकिँदैन भन्ने पारिदिन्छ,
ओहो, अहिले त्यस्तो चिन्ता छ।
त्यस्तो पारिदिन्छ कहिलेकाहीँ, कहिलेकाहीँ त्यस्तो पारिदिन्छ।
उहाँको आवाजको त कुरै छैन, राम्रो आवाज हो, फ्रेस आवाज हो।
त्यो आवाज चाहिँ त्यो चाहिँ एकदमै रियाज चाहिँ गर्छ, राम्रो छ एकदम होइन। उसले चाहिँ अब कस्तो भन्दा तर अनि प्रोग्रामतिर गयो भने 2 महिना 3 महिना चाहिँ हराइदिन्छ। काठमाडौँ आयो भने पनि त्यो कन्ट्याक्ट गर्ने यार भाइ भन्यो भने कन्ट्याक्टै नगरेर चाहिँ एकपटक मैले भाइले अब मेरो गीतै गाउँदैन है भनेको, भोलिपल्ट बिहानै फोन गरेर घरै आएछ, अनि दाइ म स्टुडियो आइपुगेँ दाइ, स्टुडियो आएको खोइ रेकर्डिङ गर्नु परेन गीत दाइ भने गर्दिनँ।
दाजु म घर आइहाल्छु भन्ने होला फेरि होइन।
त्यो के भयो भन्दाखेरि चाहिँ त्यो एउटा कहानी छ क्या, ड्रिम्समा रेकर्डिङ भइरहेको थियो, अनि हाम्रो प्रकाश केसीजीकोबाट चाहिँ म्यासेज आयो, बसन्त सर आउने होइन भनेको, को आइरहेछ? शिव परियार। ए त्यसको म गीतै रेकर्डिङ गर्दिनँ भनेको त प्रकाशकोबाट त्यही शिव परियारले चाहिँ म्यासेज गरिरहेको, उसले म्यासेज गरिरहेको छ, दाइ मै हो क्या भन्छ, ल आएँ आएँ भनेर भनेको थिएँ। अनि गएपछि त्यहाँबाट चाहिँ एकछिन किन रिसाएको दाइ भनेर चाहिँ अँगालो हाल्यो। बट भाइ हो नि त यार, हामी दुईजना चाहिँ अब रत्न पार्कमा बसेर स्ट्रगल गर्दाखेरि चाहिँ दुईटाले बदाम खाएको मान्छे रिसाउँछ नि त कहिलेकाहीँ भने मैले होइन। अब अहिले चाहिँ अलिकति समस्यामा छ केटा, चाहिँ अलिकति एक्सिडेन्टमा छ।
जस्तो अब म अर्को प्रसङ्गमा पनि जोड्न चाहन्छु होइन, पब्लिकले रमाइलो नै खोज्दै हुनुहुन्छ, किनभने यम बराललाई फेरि पनि अहिले युट्युबहरूमा, टेलिभिजनहरूमा, रेडियोहरूमा, पेपरहरूमा एकदम न्युजहरू पढाइ पढाइ हुन्छ पब्लिकहरूले र हाम्रो सूत्र इन्टरटेनमेन्टमा धेरै पछि चाहिँ आउँदै हुनुहुन्छ यम बराल। भैरव भन्ने फिल्मको गीत छ, पब्लिकले एकदम रुचाउनु भएको छ। म त्यो गीत गाउनु पनि लाउँछु, तर त्योभन्दा अगाडि एकदम अप्ठ्यारो लाग्ने कुन जातको गीत होला दाइलाई चाहिँ?
जातको भनेको मतलब
कुन जातको पप हो कि होइन, कुन जातको गीत चाहिँ एकदम अप्ठ्यारो लाग्छ?
ए कुन भनेको जात भनेको गुरुङ छेत्री मगर भने जस्तो लाग्यो मलाई होइन। ए जातको मलाई अप्ठ्यारै लाग्दैन गानाहरू, अब प्रयास गर्छु हर तरहले।
जनारा भनौँ न, जनारा।
मैले त्यही भन्नु खोजेँ, ठेट नेपालीमा
कुन जनारा
जनारा भनेको अब मलाई लाग्छ मैथिली टाइपको अलिक गाह्रो हुन्छ कि मलाई गाउनु, तर प्रयास गर्छु होइन। के
एकचोटि प्रयास गरिदिनुहुन्छ, कुनै छ त्यस्तो प्र्याक्टिस गरेको यहाँले?
अब मैथिली भन्दा एउटा हिन्दी टाइपको होइन, एउटा पहिला पहिला यसो गाउँथेँ मलाई मनपर्ने गीत ठ्याक्कै आउँदैन यतिखेर।
सङ्गीतकारजीले अलिकति हिन्ट्स दिनुहुन्छ होला पक्कै पनि।
ओके। ये कहाँ आ गए हम यूं ही साथ साथ चलते, तेरे बाहों में जानम मेरे जिस्म जहाँ पिघलते, हो मेरे जाओ में जानम मेरे जिस्म जहाँ पिघलते, ये कहाँ आ गए हम यूं ही साथ साथ चलते। अब यो दुई
गीत अनुसार नै नरेश भट्टराई फेरि फ्रेममा इन्ट्री हुनुभएको छ, कहाँ गयो भन्दै हुन्थ्यो।
उहाँ इन्ट्री भइरहनुहुन्छ कि आज?
अब यो म इन्ट्री भएको खास कारण चाहिँ उहाँहरू दुवै बन्धुसँग उहाँहरूको करियरको सुरुवातदेखि आजको स्थानसम्म जुन स्थानमा पुग्नु भएको छ, म साथ साथ छु। यो कारण के हो भन्दा यम बरालजी मेरो अनन्य मित्र, हाम्रो सम्बन्ध झन्डै 21 पुगेर अब 22 लाग्छ होला वर्षको हिसाबमा, हामी त्यतिखेरदेखि सँगै छौँ।
ओहो, एक्ज्याक्टली।
उहाँको निष्ठुरीले छाडेर गइहाली भन्ने गीत सुपर डुपर हिट गीतको म मोडल, त्यस पछाडि अर्को एउटा गीतको पनि म मोडल भएँ।
ओहो,
अब यम बरालजीसँगको मेरो साथ सहकार्य आत्मीयता भन्ने कुरा कि उहाँ मेरोमा बस्नुहुन्थ्यो कि म उहाँकोमा बस्थेँ, कि उहाँ मेरोमा खानुहुन्थ्यो कि म उहाँकोमा खान्थेँ भनेपछि
तर म एउटा कुरा मात्रै भनौँ, म धेरै नरेश कहीँ बस्थेँ, फेरि कुपन्डोलमा बस्थेँ।
किन भन्दा म एक्लै हो, कुपन्डोलमा मेरो फ्ल्याट थियो, म एक्लै थिएँ, दाजु भाउजू अब बाहिर सरुवा भएर जानुभएको थियो, अनि एमजी र म जतिखेर पनि सँगै हुन्थ्यौँ, साथ हुन्थ्यौँ।
गलत अर्थ लाग्दैन भने सँगै पनि सुत्थेँ मैले।
अनि र हामी सँगसँगै धेरै ठाउँमा गएका छौँ, भन्न मिल्दैन कतिपय ठाउँ होइन। अब एकछिन म फेरि तपाईँको पनि कुरा गर्न आउँदैछु, किनकि मेरो पेसा बोल्ने हो, मलाई बोल्न दिनुहोस् न होइन।
मिल्दैन मिल्दैन, मिलाएर मिलाएर बोल्नु बोल्नु, माइक अगाडि चाहिँ बोल्नु।
तपाईँहरूका गीत हामी सुन्छौँ नि त होइन। अब उहाँसँगको मेरो साथ सहकार्य व्यावसायिक रूपमा पनि पारिवारिक रूपमा पनि हरेक हिसाबबाट जोडिएर आएको छ।
हो
यम बराल भन्ने बित्तिकै नरेश भट्टराईको यो कुरा आउँछ। यी नरेश भट्टराई एउटा त्यस्तो रेडियोमा बोल्ने मान्छे होला, उहाँको एउटा पत्रकार अथवा सञ्चारकर्मी साथी होला, जसले आफ्नो रेडियोको कार्यक्रममा क्लासिक एफएममा 1 घन्टाको कार्यक्रममा 4वटा गीत त उहाँकै मात्र बजाएको छु, अहिलेसम्म कसैले त्यसले बजाएको छैन होला।
मिलाएर
भनेको उहाँको गीत एकल बजाउने कार्यक्रम थिएन, तर मैले छानी छानी यम बराल बजाउँदा मलाई धनेन्द्र विमल दाईले, वरिष्ठ गीतकार, त्यतिखेर क्लासिक एफएमको इन्चार्ज हुनुहुन्थ्यो उहाँ, उहाँले बोलाएर मलाई स्पष्टीकरण लिनुभएको छ होइन। यो कति वर्ष अगाडिको भन्दा लगभग 17 वर्ष अगाडि होला, 17-18 वर्ष अगाडिको कुरा। भनेको त्यतिसम्म हाम्रो आत्मीयता, त्यतिसम्म एकअर्कालाई माया गर्ने, उहाँले पनि त्यति नै दिल खोलेर मलाई जहीँ कहीँ पनि प्रस्तुत गर्नुभयो, लानुभयो। यो हाम्रो आत्मीयताका कुरा भए। नरेश भट्टराईले जहाँ स्टेज सो बोल्थ्यो त्यो ठाउँमा यम बरालले गीत गाउनै पर्ने हुन्थ्यो, नभए म बोल्दैन थिएँ।
अहिले पनि गाइरहेको छु।
अहिले यो कुरा भयो। अब यता उहाँले सङ्गीत गरेर आउनुभयो, उहाँले गायक भएर आउनुभयो। फिल्मको नाम थियो दोषी। दोषी भन्ने फिल्म श्याम अर्यालले निर्माण गरेको, हाम्रो सञ्चारकर्मी भाइ, कलाकार मुख्य पात्र उहाँ नै। अनि त्यो फिल्मको डबिङ गर्ने पात्र मै हुँ, लगभग 4-5वटा क्यारेक्टरको डबिङ गरेको छु, एक सुको पाइनँ होइन, यति दुःख पाएको छु श्याम पहन।
प्रोड्युसर चाहिँ म होइन।
अनि फेरि श्यामले दर्शक कति पायो दोषीमा भन्दाखेरि 10 जना पनि पाएन होइन, त्यो आफ्नो ठाउँमा छ बिचरा त्यो, तर फिल्म राम्रो बनाएको हो होइन, श्यामले राम्रो पनि खेले हो।
बिचरा मिलाएर
अब कहिलेकाहीँ लक्का कुरा होइन। अब यताका कुरा गरौँ, उहाँ त अब गायक सङ्गीतकार भेट भयो, त्यो अब पुतली सडकमा यता के अरे भित्रको ठाउँ
त्यो भित्रको ठाउँ उनी प्राइम
यता, अनि उहाँले अब म त गायक यो गीत भन्नुभयो, उहाँले गीत गाएर सुनाउनु भयो होइन दोषीको। मैले ओहो गजब गाउनु हुँदो रहेछ, ल यो गीत चाहिँ हिट हुन्छ, यो गीत यदि त्यस्तो खालको हिट भएन भने पनि तपाईँ चाहिँ भयङ्कर जम्नुहुन्छ, तपाईँ मान्छे गजब हो है, तपाईँको मैले देखाएको छु फ्युचर भनेर उहाँलाई मैले जतिखेर त्यो भनेको थिएँ। त्यसपछि साँच्चीकै भन्दाखेरि गर्व गर्न लायकको सङ्गीतकार, त्यो किसिमको गीत लेख्ने गीतकार नै पनि र बेला बेलामा सुहाउँदो गीत गाउने गायकमा पनि सबै गीतमा उहाँको स्वर फिट हुँदैन, आजसम्म त्यति नै हिट छ
कहाँ भन्नुको थाहा छ? कहाँ भन्नु थाहा छ उहाँले? ठाउँ नै त्यस्तो थियो, गणेश थानमा अर्को एउटा फिल्मको चाहिँ शुभमुहूर्त थियो, बोल्ने उहाँ नै ठ्याक्क श्री गणेश त्यो के अरे कमलादीको गणेश थानमा हसनजी तपाईँ बल्छ है, तपाईँ भयङ्कर हुन्छ है एकपटक भनेर भन्यो।
भने आओ होइन।
गणेश थानमै फेरि गणेश।
हो आजको दिन अब त्यो गीत चाहिँ पहिला उहाँको पहिलो गीत कुन हो सुनौँ न, धेरैलाई थाहा छैन।
यो पनि राम्रो कुरा आयो, यो राम्रो कुरा आयो, एकदमै राम्रो कुरा आयो।
एक्ज्याक्टली,
यो नानीको रूपदेखि रूप ए यो नानीको रूपदेखि होइन के अरे यो नानीको रूपदेखि चालदेखि यो मन भयो ए
पानी पानी
आयो
यो नानीको रूपदेखि रङ्ग ढङ्ग चालदेखि यो मन भयो पानी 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 ए पानी पानी ए पानी पानी।
पानी पानी पानी, यसरी करियर सुरुवात भएको हो बसन्त सापकोटाको गीत
दोषी
दोषी नै होइन, चलचित्र
सङ्गीतमा
दोषी दोषी।
दोषी नै।
दोषी।
कस्तो दोषी भयो त फेरि?
हामी फेरि यो विषयमा फेरि कुरा गर्नेछौँ। र अर्को पनि एउटा इस्यु छ, केही टाइम अगाडि एउटा ट्याब्लेटमा चाहिँ एउटा न्युज आएको थियो र त्यो न्युज आउँदाखेरि चाहिँ सङ्गीतकारहरूले चाहिँ गायिकाहरूलाई चाहिँ नवगायिकाहरूलाई चाहिँ अलिकति एक्सप्लोर गर्छन् भन्ने प्रकारको आरोपसहितका एउटा न्युजहरू आएका थिए। आज गायक पनि सँगै हुनुहुन्छ, सङ्गीतकार पनि सँगै हुनुहुन्छ।
अब म यता जाउँ न त, उहाँहरू
के
होइन, यसमा त दोषी
दुईजना यो हजुरहरू हो।
कहीँ कतै कुइनाले घोचिन्छ घोचिन्न, यो प्रश्न छ। यो आरोपहरू आएका थिए ती न्युजहरूमा, तपाईँ ती आरोपलाई कसरी खण्डन गर्नुहुन्छ?
अब त्यो भनेको चाहिँ पत्रकारहरूले लेख्ने कुरा लेखिरहन्छन्, भन्ने मान्छेले भनिरहन्छन्, काम भनेको कुरो चाहिँ गर्दै जाने हो। अब त्यो के आयो कसो आयोतिर पछि लाग्यो भनेदेखि चाहिँ मान्छे चाहिँ डिप्रेसनतिर जान्छ जस्तो लाग्छ मलाई त्यस्तो लाग्छ। के आयो कसो आयो भन्ने कुरा आइरहेका हुन्छन्, बेला बेला आइरहेका हुन्छन्। अब मान्छेले चाहिँ न्युज के पाउने कस्तो पाउने अथवा के गर्ने कसो गर्ने भन्नेतिर लागिरहेको हुन्छ। त्यो भएर चाहिँ न्युजहरू आइरहन्छन्, तर आफ्नो कामलाई छोड्नु हुँदैन, काम गरिरहने
त यस्तो तपाईँको यात्रा 30औँ वर्ष लगभग भइसक्यो होइन, यो यस्ता खालका आरोपहरू आएका आएनन् तपाईँको लाइफमा?
होइन। मलाई त अहिलेसम्म त्यस्तो आरोप त छैन, किनभने मैले जति सक्दो नयाँ प्रतिभाहरूलाई एक रूपले मसँग गाउँदाखेरि एउटा प्रोत्साहित हुन्छन्। नेपालमा मात्र नभएर अमेरिकामा पनि प्रोग्रामहरू जाँदाखेरि जस्तो एउटा भुटनिज कम्युनिटी छ त्यहाँ होइन, त्यो एउटा नेपाली कम्युनिटी नै हो त्यो पनि, किनभने हाम्रै गीत सङ्गीतहरू उहाँहरूले सुन्नुहुन्छ, अफकोर्स उहाँहरूले गाउनुहुन्छ भनेर बरु अर्गनाइजरलाई मेरो डुएट सङ्घहरू धेरै हुन्छन्। मैले कोही त्यस्तो चाहिँ कलाकारहरू हुनुहुन्छन् भने भन्नुहोस् होइन, उहाँहरूलाई एउटा प्लेटफर्म हुन्छ, हामीले गर्दाखेरि प्रोत्साहित हुनुहुन्छ उहाँहरू भनेर उहाँहरू खुसी हुनुहुन्छ। हामीले एउटा भाइचारा नीति लिने हो, एउटा आफ्नो पारिवारिक नीति लिने हो। त्यसले गर्दाखेरि मैले यस्तो प्रश्नको खण्डन चाहिँ मैले गर्नु परेको छैन अहिलेसम्म।
ओके, ठिक छ, यो रह्यो। र अर्को प्रश्न के छ भने ज्वाइँको त अहिले बच्चा पनि छ, हिरो हुन लायक होइन, तर दाईको अहिले दाई सिङ्गल हुनुहुन्छ, तपाईँको सुझाव के छ? चाँडै विवाह गर्नु भनेर सुझाव छ या छैन? किनभने अहिले दाई सिङ्गल हुनुहुन्छ, दाई रेडी टु मिङ्गल हुनुहुन्छ, दाईको तयारी के छ, चाहना के छ, या अब विवाहित जीवनमा प्रवेश गर्ने कि नगर्ने?
यो मलाई पनि भनिदिनु पऱ्यो अनि राजबालाई पनि भनिदिनु पर्ने हो कि झल्ला मलाई।
होइन। यस्तो छ, अब उहाँ यो कुराहरू भनेको त चाहिँ के भन्छ भने चाहिँ हामीलाई अब एउटा लक्का जवान होइन, हेर्दाखेरि चाहिँ टक्क ह्यान्डसम मान्छे, अब एक्लै बस्दाखेरि चाहिँ अलिकति हामीलाई पनि कता कता अप्ठ्यारो लागिरहेको छ।
हजुर,
यसो चाँडै नै चाहिँ यसो जन्ती बाख्रा खान पाए चाहिँ हामी पनि खुसी हुन्थ्यौँ।
पक्कै पनि दाइ यो चाहना छ, हाम्रो पनि छ, आम दर्शकको पनि छ, किनभने जनताका प्रिय गायक सिङ्गल भएको कोही पनि हेर्न चाहँदैन होइन। भगवान्ले नै जन्म, विवाह, मृत्यु यावत कुराहरू लेखेर पठाइदिएका हुन्छन्। एउटा यात्रा टुङ्गियो तपाईँको, तर टुङ्गियो भन्दैमा फेरि अर्को यात्रा सुरु हुँदैन भन्ने छैन, र अब त्यो नयाँ यात्रा सुरु हुन्छ कि हुँदैन दाइ?
अफकोर्स हुन्छ, यसमा निश्चिन्त रहनुहोस्। म जति बाहिर हँसिलो छु त्यति भित्र भावुक पनि छु होइन। एउटा जीवनमा मैले आफ्नो उत्तरदायित्वहरू वहन गर्नु छ, धेरै गर्नु छ। मेरो धेरै ठुलो परिवार छ, मेरो 7जना मेरो दिदीहरू हुनुहुन्छ, मेरो 5जना मेरो दाईहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि मेरो परिवारमा पनि यही कुराहरू अहिले पनि चलिरहेछ होइन। तर अब यो कस्तो छ भने मसँग मात्र नभएर मेरो एउटा दुईवटा जिन्दगी छ, मेरो छोरा पनि छ। त्यसले गर्दाखेरि म सिङ्गल नै त छु, तर मसँग आफ्नो जिम्मेवारी अलिकति धेरै भएको कारणले गर्दाखेरि मलाई चाहिँ अब त्यस्तो एउटा जो मसँग आउने अब हुनुहुन्छ, अब भनौँ न, अब भगवान्ले के जुराएको छ, कहाँ जुराएको छ त्यो त मलाई थाहा छैन होइन। तर सम्भवतः अब निकट भविष्यमा छिटै।
भगवान्ले जुराएका छैनन् होला, तर सपनामा एउटा इमेज त दिइसक्यो होला नि। या तपाईँको लाइफमा कोही मान्छेले ग्रिन सिग्नल त दिइरह होला दाइ, किनभने तपाईँ लक्का जवान हुनुहुन्छ, हेर्दा ह्यान्डसम हुनुहुन्छ, त्यतिकै पपुलर हुनुहुन्छ होइन, त्यतिकै प्रिय मिठास बोली छ तपाईँको, सायद इम्प्रेस नहुने कोही पनि छैनन् होला, कोही न कोही त लाइनमा त पक्कै हुनुहुन्छ होला।
यो सिग्नलले मात्र चल्ने कुरो भएन अहिले फेरि, मलाई त्यस्तो लाग्यो है। यो सिग्नलले मात्र चल्दिने भए त धेरै अहिले म धेरै छिटो बिहा गर्न सक्थेँ होला। तर यो सिग्नल कस्तो छ भने यो अब लङ लास्टिङ त हुनु पऱ्यो नि त, अर्को फेरि अर्को घटना हुनु भएन। त्यसले गर्दाखेरि यो यस्तो सिग्नलको प्रतीक्षामा छु। त्यो स्विच अन हुने बित्तिकै
यो बारेमा मैले थोरै भन्नुपर्दाखेरि चाहिँ हाम्रो जेठा साहबको के छ भन्दाखेरि चाहिँ अब छोरा पनि भएको हुँदाखेरि चाहिँ अब छोरालाई पनि आमाको माया दिने मान्छे चाहियो। कुनै ठाउँमा गएर चाहिँ फेरि छोराको चित्त बुझेन भनेदेखि चित्त दुख्यो भने उहाँको पनि चित्त दुख्छ। त्यसपछि फेरि त्यो सबै कुरा समेट्न सक्ने पनि उहाँले अब खोजिरहनु भएको छ, अहिलेसम्म नमिलेरै होला जस्तो लाग्छ मलाई।
ओके, यो पक्कै पनि त्यो स्विच पक्कै पनि अन हुनेछ। अब तपाईँको श्रावण भदौ लाग्दैछ, त्यस पछाडि असोज लाग्दैछ, असोज पछाडि कार्तिक लाग्नेछ, कार्तिकमा बिहा हुँदैन, मङ्सिर पनि लाग्दैछ होइन। पक्कै पनि त्यो स्विच अन होस् होइन,
मङ्सिरपछि माघ पनि आउँछ
माघ आउँछ, फागुन पनि आउँछ, फेरि
पुसमा बिहे हुँदैन होइन, पक्कै पनि त्यो यात्रा पुरा होस्।
वैशाख पनि आउँछ है।
र लास्टमा जाँदा जाँदै हामीले भैरेबाट ओपनिङ गरेको थियौँ, अब भैरेबाट एन्ड गर्छौँ, अर्थात् भैरेको गीत उहाँहरूले गाइदिनुहुन्छ र आजको अन्तर्वार्ता सकिनेछ।
ल सानोले नानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, थिएन साथैमा, के अँध्यारोमा के भो के भो खै पनि देखिन, तिमीले म त सानानी रातो माटैमा, हो लडे म त सानानी रातो माटैमा, लडे म त सानानी रातो माटैमा, हो लडे म त सानानी रातो माटैमा, म त सानानी रातो माटैमा।
सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटै, लाइटै थिएन साथैमा, ए अँध्यारोमा के भो आँखै पनि देखिन, लडे म त सानानी रातो माटैमा, ए लडे म त सानानी रातो माटैमा, लडे म त सानानी रातो माटैमा, लडे म सानानी रातो माटैमा, हे लडे म त सानानी रातो माटैमा। धन्यवाद।
Thank you so much, रमाइलो भयो।